वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले फलितका विभिन्न सूत्रहरू अध्ययनको साथसाथै प्रयोगात्मक अभ्यास पनि गर्दै आइरहेका छौँ र आजको प्र्याक्टिकल सेसनमा हामीहरूले जुन स्क्रिनमा देखाइएको कुण्डली छ, यो एलोन मस्कको कुण्डली र यसलाई विश्लेषण गर्दै हुनुहुन्छ विश्वजीले। यो एलोन मस्क विश्वको धनाढ्य व्यक्ति, एउटा वैज्ञानिक, एउटा सफल उद्यमी, साहसी, ठुलो चाहिँ नि महत्त्वाकांक्षा बोक्ने व्यक्ति। यस्तो चाहिँ नि व्यक्तित्वको निर्माण हुनुमा कुण्डलीमा भएका ग्रहहरूको चाहिँ नि अवस्थिति, योग, युति अब के छ त, यसलाई चाहिँ नि ज्योतिषीय ढङ्गबाट विश्लेषण सुरु गर्नु ल विश्वजी।
जय श्रीमन्नारायण। यो अहिले स्क्रिनमा देखिएको कुण्डलीको केही व्याख्या विश्लेषण हामी गर्दैछौँ र यसको लागि अनुमति दिनुभएकोमा गुरुलाई, आदरणीय गुरुलाई धन्यवाद ज्ञापन गर्दछु। दिएको यो कुण्डली तुला लग्नको र सिंह राशिको यो कुण्डली हो र तुला राशि लग्नेश ग्रह शुक्र, शुक्र ग्रह अहिले शुक्र ग्रह अष्टम भावमा स्वगृही भएर बसिएको अवस्था छ, त्यो पनि शनिसँगको युतिमा। सामान्यतया लग्नेश शुक्र भएको नाताले र तुला लग्न भएको हिसाबले यो व्यक्ति एकदम बुद्धिमान हुने, राम्रो काम गर्ने, सबै कलाले युक्त पनि देखिन्छ, साथमा धन, धेरै धन कमाउने र त्यसै गरी सम्मान व्यक्ति यो व्यक्तिको देखिन्छ। त्यसै गरी लग्नेश जुन शुक्र र अष्टमेश शुक्र, फेरि अष्टम भावमा शुक्र स्वगृही भएर बसेको छ, त्यसकारणले यो व्यक्ति अति धेरै धनी हुने र अति धेरै धनी हुने चाहिँ यसले योग देखिन्छ। त्यसै गरी द्वितीय भावमा वृश्चिक राशि छ र वृश्चिक राशिको घरमा बृहस्पति बसेको छ। वृश्चिक राशि भनेपछि मेष ग्रह, सरी, मङ्गलको घरमा छ। मङ्गलको घरमा बृहस्पति बस्नु भनेको मित्र ग्रह नै छ र तर फेरि द्वितीय मङ्गल चौथो भावमा मकर राशिमा बसेको छ। मकर राशिमा मङ्गल फेरि उच्चको छ, साथमा फेरि राहुको उपस्थितिमा छ, राहुसँगको युतिमा छ। त्यसकारणले द्वितीय उच्च भई राहुसँगको युक्त भएको हुँदा यो व्यक्ति धन, यो धेरै नै के भन्छ धन, विशेष गरी स्थिर सम्पत्ति भनेको अर्थ घर जग्गा क्षेत्रबाट धेरै नै आम्दानी हुने योगमा रहेको छ। त्यसै गरी बृहस्पति दोस्रो भावमा बसेको छ। बृहस्पतिको कारक ग्रह, ए, सरी, दोस्रो भावको कारक ग्रह आफै पनि बृहस्पति, किनकि धन भावको कारक नै बृहस्पति हो। बृहस्पतिले मुख्यतः स्थिर सम्पत्ति, लङ टर्म टाइपको सम्पत्तिहरू जोड्ने मुख्य भाव हो र सँगसँगै दोस्रो भाव अर्को फेरि बोलीको पनि भाव हो। बोलीको पनि कारक ग्रह नै बृहस्पति र बृहस्पति फेरि दोस्रो भावमा बसेको हुनाले, त्यो पनि मित्र ग्रही भएको हुनाले यो व्यक्तिको बोली तार्किक हुने र धन सञ्चय चाहिँ अति हुने धेरै नै योग देखिएको अवस्था यसले देखिन्छ। त्यसै गरी यो व्यक्तिले एउटा धेरै सुखको भोगी पनि हो। भनेको अर्थ आफूले जे देखेका छौँ त्यो सुख चाहिँ र जे इमेजिन गरेका छौँ त्यो सुख चाहिँ यसले भोग गर्न सक्ने सम्भावना छ। त्यसै गरी दोस्रो भावको मालिक मङ्गल उच्च भएर चौथो भावमा बसेको हुनाले घर जग्गा जमिनबाट चाहिँ प्रशस्त आम्दानी हुने योग छ, किनकि मङ्गलको फेरि आठौँ दृष्टि धन लाभ भावमा पनि छ। त्यसकारणले पनि यो कुण्डलीबाट चाहिँ धन सम्पत्तिबाट मनज्ञ आम्दानी हुने चाहिँ यसले योग देखिन्छ। त्यसै गरी तेस्रो तेस्रो भाव पराक्रम, पराक्रममा धनु राशि छ। धनु राशिको मालिक अथवा तेस्रो भावेश बृहस्पति, बृहस्पति आफै फेरि दोस्रो भावमै बसेको छ। त्यसैले दोस्रो भावमा फेरि तेस्रो भावको मालिक बसेको भन्नुको अर्थ पराक्रमका साथ धन सञ्चय, पराक्रमका साथ बोली राख्ने, तार्किकता बोलीमा अथवा धेरै कुराहरूमा त्यसले पोजिटिभ इम्प्याक्ट परेको त्यसले देखिन्छ। त्यसै गरी चौथो भावमा मकर राशि, मकर राशिमा त मङ्गल र मङ्गल उच्चको छ, साथमा राहु, राहु उच्चको मङ्गललाई राहुको उपस्थितिले यो व्यक्तिमा मनमा निकै नै ऊर्जा हुने, धेरै नयाँ नयाँ काम गर्ने, नयाँ विचार आउने हुँदा यसले त्यो विचारमा लगनशील भइरहने र मन अशान्त भइराख्ने चाहिँ यसले देखिन्छ। र नयाँ नयाँ केही गरौँ भन्ने राहु, किनकि राहु महत्वाकांक्षी ग्रह, महत्वाकांक्षी ग्रह त्यो पनि उच्च मङ्गलसँग बसेको हुनाले र त्यो पनि धनभावको मालिक, त्यसकारणले महत्वाकांक्षाले पनि धन सञ्चय गर्न मद्दत पुगेको देखिन्छ। र तर चतुर्थेश ग्रह शनि अष्टम भावमा बसेको हुँदा, अष्टम भावमा पनि देखेको हुँदा र राहु र मङ्गलको युतिले चौथो भावले पीडित पनि देखिन्छ, जसले गर्दा यो जातकको आमालाई समस्या देखिन्छ, मातृ समस्या देखिन्छ, मनमा अलि अशान्त देखिन सक्छ। त्यसै गरी पञ्चम भाव मा कुम्भ राशि छ, पञ्चमेश ग्रह शनि नै छ। पञ्चमेश त राम्रै हो, पञ्चमेश ग्रह हुनु राम्रो हो, तर फेरि कहाँ बस्छ, पञ्चमेश आफै पनि शनि अष्टम भावमा बसेको हुनाले यो व्यक्तिको जातक अष्टम भावमा बसेको हुँदा यो व्यक्तिको ज्ञान विशेष गरी रिसर्चसँग सम्बन्धित छ। नयाँ नयाँ कुराहरू पत्ता लगाउने, नयाँ नयाँ क्षेत्रहरूमा को पहिचान गर्ने मा विशेष यसको ज्ञान वृद्धि हुने, त्योसँग सम्बन्धित ज्ञान वृद्धि हुने त्यसले देखिन्छ। र अष्टम भावलाई फेरि बृहस्पतिको पनि दृष्टि भएको हुनाले यो जातकको रिसर्चसँग सम्बन्धित कुराहरूमा चाहिँ धेरै नै सफलता पाउने देखिन्छ। र अष्टम भावमा फेरि शुक्र ग्रह, शनि ग्रहको उपस्थितिको हुनाले प्रेम सम्बन्ध त्यति चाहिँ राम्रो देखिँदैन कि भन्ने चाहिँ लाग्छ। त्यसै गरी षष्ठेश ग्रह षष्ठेश भावमा छैटौँ भावमा मीन राशि छ। छैटौँ भावको मालिक बृहस्पति, बृहस्पति फेरि कहाँ छ त दोस्रो भावमै छ र छैटौँ भावलाई बृहस्पतिले आफ्नै घरलाई दृष्टि पनि छ। त्यसकारणले छैटौँ भावको गुरु मालिक दोस्रो भावमा रहनु भनेको धन सञ्चयमा राम्रै प्रगति हुन्छ र मुद्दा मामिला हुन सक्छ, तर बृहस्पतिको दृष्टि परेको हुनाले मुद्दा मामिला भए तापनि आफ्नै बुद्धि, आफ्नै तार्किक प्रस्तुतिको कारणले गर्दा त्यस्ता शत्रु नाश हुने चाहिँ देखिन्छ। र बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ रोगलाई, शत्रुलाई, ऋणलाई चाहिँ म्यानेज गर्न सक्ने यो जातकको क्षमता छ। त्यसै गरी सप्तम भावमा मेष राशि, मेष राशिको मालिक मङ्गल, मङ्गल उच्चको भएर केन्द्रमै रहेको छ र फेरि सप्तम भावलाई मङ्गलकै दृष्टि छ, आफ्नै घरमा दृष्टि छ। त्यसकारणले वैवाहिक सम्बन्ध चाहिँ अलिकति समस्या हुन सक्ने सम्भावना छ। र साथसाथै उच्च मङ्गलको दृष्टि सप्तम भावमा परेको हुनाले अलिकति बेनियमका कामहरू पनि गर्न चातुर्यतापूर्वक गर्न सक्ने सम्भावना चाहिँ क्षमता चाहिँ यो जातकमा रहेको छ। त्यसै गरी सब अष्टम भावमा, अष्टम भाव वृष राशि, अष्टमेश ग्रह शुक्र स्वगृही भएर बसेको छ। स्वगृही हुँदा र फेरि हुन त लग्नेश ग्रह पनि हो, लग्नेश परम सुख त सुखम त भने तापनि अष्टम भावमा पनि बसेको छ, लग्नेश ग्रह पनि छ, फेरि शुक्र स्वगृही नै भएर बसेको हुनाले आफ्नो भावलाई बिगार्ने भन्दा राम्रो बनाउने भन्नाले अष्टम भाव अलिकति नकारात्मक भाव नै भएको हुनाले अब अष्टम भावसँग सम्बन्धित नै कार्य गर्नुपर्ने जस्तो देखिन्छ।
त्यसै गरी नवम भाव भाग्येश ग्रह, भाग्येश स्थानमा मिथुन राशि छ। मिथुन राशिको मालिक बुध स्वगृही भएर बसेको छ र त्यो पनि सूर्यसँगको युतिमा छ। त्यसकारणले यो व्यक्ति निकै नै भाग्यमानी छन् र आफ्नो बोली, आफ्नो बुद्धि विवेकले चाहिँ धेरै नै युक्त, धेरै नै यो भाग्यमानी नै देखिन्छ। त्यसै गरी दशम भाव, दशम भावमा कर्कट राशि, कर्कट राशिको भनेको दशमेश अथवा कर्मेश ग्रह चन्द्रमा, चन्द्रमा गएर लाभ स्थानमा बसेको छ। यो व्यक्तिको कर्ममा नयाँ नयाँ कर्म क्षेत्र पहिचान गर्ने, किनकि त्यो नयाँ नयाँ पत्ता लगाउने उसको जोस जागर देखिन्छ, किनकि त्यहाँ राहुको दृष्टि छ, उच्च मङ्गलको दृष्टि भएको हुनाले कर्मक्षेत्रमा त्यो नयाँ नयाँ कुराहरू ऊर्जाशील भएर नयाँ नयाँ कुराहरू पत्ता लगाउने, नयाँ नयाँ कुराहरूमा चाहिँ उसले आफ्नो कार्यक्षेत्र बनाउने देखिन्छ। र सँगसँगै जुन क्षेत्रमा कार्यक्षेत्र भए तापनि फेरि त्यहाँबाट पनि लाभ हुने चाहिँ योग छ, किनकि चन्द्रमा गएर एकादशौँ लाभ भावमा नै बसेको छ। अनि लाभेश ग्रह फेरि लाभेश ग्रह सूर्य भाग्यस्थानमा मित्रको घरमा बुधसँगको युतिमा बसेको हुनाले धेरै नै कर्मक्षेत्रबाट मनज्ञ आम्दानी हुने चाहिँ योग छ। मैले अघि पनि भने, सुरुमै पनि जुपिटर आफै पनि धनको कारक र फेरि यता कर्मक्षेत्रमा पनि राम्रो राहुको दृष्टि, मङ्गलको दृष्टि र त्यो कारणले पनि र साथसाथै त्यहाँ कर्मक्षेत्रमा शनिको पनि दृष्टि छ। यो एकदम मेहनती पनि हुनुहुन्छ र यस कारणले पनि फेरि मेहनत गरे अनुसारको आम्दानी पनि एकादश भावमा चन्द्रमा बसेको आधारमा त्यो देखिन्छ। त्यसै द्वादश भावमा भावको मालिक बुध, कन्या राशि, कन्या राशिको मालिक बुध छ। बुध आफै भाग्य स्थानमा छ। त्यसकारणले आफ्नो ठाउँभन्दा पर भनेको अर्थ विदेशमा धेरै नै प्रगति र हुन सक्ने, भाग्य खुल्ने योग देखिन्छ। अब सूर्यको दृष्टि नवम भावलाई छ, बुधको पनि दृष्टि नवम भावलाई छ। त्यसकारणले यो व्यक्ति धेरै नै पराक्रमी। त्यसै गरी चन्द्रमाको दृष्टि पञ्चम भावमा बसिया छ, पञ्चम भावलाई छ। चन्द्रमाको दृष्टि पञ्चम भावलाई परेको हुनाले बुद्धिमा एकदम निखारता, एकदम राम्रो देखिन्छ। र बोली भावमा जुपिटर अथवा बृहस्पति रहनु भनेको अर्थ बोली बुद्धिमत्तापूर्वक, बुद्धिमान र सँगसँगै तार्किक शक्ति भएको, कुनै पनि एकदम कुराहरू एकदम तर्कसहित अथवा चातुर्यतापूर्वक बोली भएको त्यो हिसाबले देखिन्छ भने। अनि अर्को शनिको दृष्टि तेस्रो भाव दशम स्थान, तेस्रो दृष्टि दशम भावमा छ। त्यसै सप्तम दृष्टि दोस्रो भावमा छ र दशौं दृष्टि आफ्नै घरलाई छ। आफ्नै घर भनेको पञ्चम भावलाई छ। त्यसकारणले पनि बुद्धि, यसको नलेज चाहिँ स्पेसली यो गुहे रिसर्चसँग क्षेत्रमा धेरै नै देखिएको चाहिँ शनिको कारणले पनि देखिन्छ। त्यसै गरी मङ्गलको दृष्टि, मङ्गलको चौथो दृष्टि आफ्नै घरलाई छ सप्तम भावमा, जसले गर्दा चाहिँ अलिकति सप्तम भावलाई देखिनु भनेको यो चातुर्यतापूर्वक यो नियमलाई मिलाएर गर्न सक्ने क्षमता मानिन्छ। त्यसै गरी सप्तम भाव कर्म क्षेत्रमै छ र अष्टम भाव फेरि लाभ ग्रह, लाभ स्थानमा छ। लाभ स्थानमा मङ्गलको, उच्च मङ्गलको दृष्टि भएको हुनाले पनि लाभ राम्रो नै देखिन्छ। त्यसै गरी राहुको पञ्चम दृष्टि चाहिँ अष्टम भावमा देखिया छ। त्यसकारणले पनि रिसर्चमा चाहिँ एकदम महत्त्वाकांक्षी देखिन्छ। रिसर्चको सेक्टर उठले त्यो मलाई राम्रो देखिन्छ। त्यसै गरी सातौँ दृष्टि कर्म क्षेत्रमा छ र नौौँ क्षेत्र फेरि यो बाह्रौँ भावमा छ। त्यसकारणले राहुको दृष्टिले पनि यसले यो व्यक्तिलाई आफ्नो ठाउँभन्दा पर चाहिँ धेरै नै महत्त्वाकांक्षी बनाउने त्यसले योग देखिन्छ। त्यसै गरी के बृहस्पतिको पञ्चम दृष्टि आफ्नै भावलाई, आफ्नै घरलाई छ छैठौँ भावमा। त्यसकारणले शत्रु शत्रु भए तापनि शत्रुनाश उहाँको बृहस्पतिको दृष्टिले गर्दा शत्रुनाश हुन्छ र बुद्धिमत्तापूर्वक नै शत्रुनाश हुन्छ। र सातौँ दृष्टि अष्टम भावमा छ। अष्टम भावमा बृहस्पतिको दृष्टि परेको हुनाले एकदम यो रिसर्च नै विशेष उहाँलाई देखिएको छ। त्यसले पनि नयाँ नयाँ कुराहरू पत्ता लगाउनेमै देखिन्छ। र त्यस्तै गरी नवौँ दृष्टि कर्म क्षेत्रमा छ, कर्मभावमै छ। त्यसकारणले ज्ञान र बुद्धिसँग सम्बन्धित र नलेज नै बढी उहाँको आफ्नो कर्म क्षेत्रमा प्रयोग हुने देखिन्छ। त्यो यो समग्रमा यो व्यक्तिको राहु र उच्च मङ्गलको दृष्टिको कारणले घर जग्गा र घरसँग सम्बन्धित क्षेत्रबाट चाहिँ बढी आय आम्दानी हुने देखिन्छ। र जुपिटरको पनि बृहस्पतिको पनि उपस्थिति शुभ उपस्थिति देखिएको हुँदा शत्रुनाश हुने, बोली, धन सञ्चयमा राम्रो त्यसको योग छ। त्यसै गरी बुध भाग्यस्थानको मालिक र द्वादश भावको मालिक अनि बुध सूर्यसँगको युति भएको हुनाले एकदम भाग्यमानी नै देखिन्छ। मैले यति कुरा राखेँ गुरु।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै राम्रो प्रयास गर्नुभयो। अब यो कुण्डलीमा अब थप कुराहरू के के चाहिँ औँल्याउन सक्नुहुन्छ? ल मोनीजी, ल तपाईँले सुरु गर्नुहोस् त।
हस् गुरु। बाँकी कुरा भन्ने होइन गुरु?
हजुर, बाँकी कुरा भन्नुहोस् न, छुटाउनु भयो त।
यो हजुर, यो सप्तम के अरे यो तुलाको शुक्र जुन यो अष्टममा गएर लग्न भावको स्वामी चाहिँ अष्टममा गएर बसेको, सोग्रै भएर बसेको हिसाबले चाहिँ नि यो एकदम परिश्रम सङ्घर्ष त यसले लाइफ लङ नै गर्नुपर्ने हुन्छ होइन। तर शनिसँग मित्र गृही भएर बसेको कारणले यो चाहिँ रहस्यमय कुराहरूमा होइन, पार्टनरसिप गरेर काम गर्दा फलाम सम्बन्धी काम भयो, यो शनि सम्बन्धी काम भयो, शुक्र सम्बन्धी, यिनीहरूमा चाहिँ उसलाई एकदम राम्रो नै देखिन्छ। यो गुण कामहरू हुन्छ नि, यस्तो रिसर्चको कामहरू, यसमा एकदम सफलता हासिल गर्ने नै भयो यसले। त्यसमाथि अनि यो शुक्रको कारणले गर्दा चाहिँ यसलाई स्त्रीहरू चाहिँ अलि हाबी पनि हुन आउँछ यसको लाइफमा भन्ने लाग्छ मलाई चाहिँ। अनि अर्को अब यो जुपिटर चाहिँ जुन यो सेकेन्ड हाउसमा बसेको छ, त्यो हिसाबले यसको बोली चाहिँ अलिक कडा हुने भयो। यसको फ्यामिली चाहिँ अलिक धार्मिक प्रवृत्तिको पनि हुने देखिन्छ। त्यो अनुसारले यो मान्छेले बोलेको कुरा चाहिँ जसरी भए पनि पुरा गर्ने र सत्यवादी किसिमको मान्छे पनि हुन्छ। यो पराक्रम हाउसको स्वामी पनि त्यहाँ बसेको हिसाबले चाहिँ यसले चाहिँ यसको बोलीमा चाहिँ प्रभाव पर्ने नै भयो, राम्रो नै देखाउँछ। अर्को एउटा मैले देखेको भने यसमा चाहिँ अङ्गारक योग मङ्गल र राहुको भयो। मङ्गल चाहिँ उच्च भएर बसेको छ, तर अङ्गारको योग पनि भइहाल्यो। त्यो हिसाबले चाहिँ अलिकति यो घरमा चाहिँ त्यति राम्रो वातावरण हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। मङ्गल पनि हाबी हुने भयो। राहुको व्यय भाव र अष्टम भावमा दृष्टि हुन्छ, त्यसले गर्दाखेरि यो मान्छेले विदेशमा गएर भौतिक विकास उन्नति गर्ने नै देखिन्छ। आफ्नो देशलाई चाहिँ यसले छोड्ने नै देखिन्छ प्राय है। त्यो एउटा पनि भयो। अब यो सिक्स हाउसमा यो पञ्चममा चाहिँ नि शनिको पनि दृष्टिको कारणले चाहिँ नि उसको पढाइमा बाधा अनि सन्तानमा पनि अलिकति ढिला र बाधा हुने समस्या के देख्न सकिन्छ सन्तानमा पनि भन्ने कुरा भयो एउटा। अब यो सप्तमको कुरा गर्दाखेरि चाहिँ मङ्गल छ, अब मङ्गल पनि छ, बृहस्पति सेकेन्ड हाउसमा भनेपछि यसको बहुविवाहको केसहरू पनि हुन्छ। यसको चाहिँ बहुविवाह हुने पनि हुन्छ। यो घरमा चाहिँ अलिकति त्यति राम्रो देखिँदैन, उसले त्यति हेर्न नसक्ने हुन्छ उसले, त्यस्तो खालको पनि हुन्छ। अनि यो बुधादित्य योग भइहाल्यो भाग्य भावमा। अब यो बुध सोग्रै भएर बसेको छ। बुध सोग्रै भएको हिसाबले पनि यसले IT सम्बन्धी यस्तो कामहरू त यसले राम्रो नै गर्ने भयो। अनि बुधकै चाहिँ राशि फेरि व्यय भावमा गएर बसेकोले पनि यसले चाहिँ विदेशमा चाहिँ नाम कमाउने नै भयो IT सम्बन्धीमै। अब यो चौथोको कुरा गर्दाखेरि यो चौथो सरी यो दशम भावमा केतु बसेको छ, त्यसले चाहिँ एउटै काम गर्न दिँदैन, फरक फरक काममा इन्भल्भ गराउँछ यसले चाहिँ। अब दशम भावको स्वामी लाभ भावमा गएर बसेकोले चाहिँ यसले मुभेबल काम गरेर लाभ प्राप्त गर्छ भन्ने लाग्छ गुरु मलाई चाहिँ।
ल ठिक छ, तपाईँले यति थप्नुभयो। अब यसमा अरू थप कुराहरू सुवासनाजी। सुवासनाजी।
ल, अब यो कुण्डलीमा हेर्नुहोस् है, अब मैले विश्लेषण गरिदिन्छु, उहाँ कतै बिजी हुनुभयो होला। ल हेर्नुहोस् है, हजुर भन्नुहोस् भन्नुहोस्।
गुरु एउटा भनौँ म। यो भाग्य भावमा चाहिँ नि बुधादित्य भयो, सूर्य पनि छ, अनि लाभ भावमा पनि सिंह राशि भएकोले यसले सरकारबाट पनि सम्मान, सरकारी उसबाट पनि यसले लाभ नै प्राप्त गर्छ, त्यो एउटा पनि देखिन्छ।
ल, विश्वजीले राम्रो प्रयास गर्नुभयो, अब मणिजीले नै थप कुराहरू राख्नुभयो। अब यसमा हेर्नुहोस् है, एकदमै एकदमै सरल र सिधा तरिकाबाट यसको चाहिँ यो कुण्डलीलाई फलादेश गर्नलाई अथवा यसको विश्लेषण गर्न सकिन्छ। जस्तो सबभन्दा पहिला के छ त भन्दाखेरि यहाँ तुला राशि छ नि, तुला भनेको के हो त भन्दाखेरि तुला उठाउने, ट्याक्क उठाउँछ नि, नापजाँच हुन्छ नि। यो व्यक्तिले हरेक चिजलाई यसरी नै ट्याक्कै नापतोल गर्न सक्छ यो मान्छे, ट्याक्कै यो ठिक बेठिक के कति चाहिँ यसमा नाफा घाटा के कस्तो हुन्छ होइन, त्यो ठ्याक्कै आकलन गर्न सक्ने हुन्छ। एक नम्बरको व्यापारी हुने मान्छे भनेको तुला लग्न मान्छे। यही तुला लग्नको व्यक्ति त्यसको व्यक्तित्वमै के हुन्छ भने हरेक कुरालाई आकलन गर्न सक्ने क्षमता हुन्छ। त्यसपछि अब लग्नेश कहाँ गएर बस्यो त भन्दाखेरि लग्नेश अष्टममा बसेपछि दुःख पीडा परेशानी हैरानी जिन्दगीमा पक्का है, त्यो फरकै पर्दैन, धोका स्योर होइन, नोक्सानीहरू धेरै कुराहरू, एक्सिडेन्टहरू धेरै कुराहरू हुन्छ। तर यो मान्छे केमा चाहिँ सफल हुन्छ त भन्दाखेरि जब चाहिँ यो मान्छे रिसर्च गर्न थाल्छ, रिसर्चमा यति एक्सट्रिम जान सक्छ, कुनै पनि क्षेत्रमा एक्सट्रिमली त्यो गहिराइमा पुग्न सक्ने भनेको लग्नेश अष्टममा भएको व्यक्ति मात्रै। जस्तो त्यो मान्छे स्पिरिचुअलमा लाग्यो भने पनि त्यो मान्छेले चाहिँ दैवीय शक्ति हासिल गर्दै छोड्ने है, त्यो मान्छेले त्यसले कुनै वैज्ञानिक अनुसन्धान गर्यो भने त्यो ठुलो आविष्कार गर्दै छोड्ने है, त्यस्तो खालको व्यक्तित्व हुन्छ। त्यत्तिकै एक्सट्रिमली जान सक्ने अरू कोही पनि हुन्न। जसको लग्नेश अष्टममा छ त्यो मान्छे मात्रै कुनै पनि विषयमा चाहिँ लागेपछि लाग्यो लाग्यो त्यहाँ त्यो मान्छेले त्यहाँबाट त्यो एकदमै गहिराइमा पुगेर एकदमै गुप्त कुराहरू पत्ता लगाएरै छोड्छ त्यसले है। संसारका जति पनि एकदमै ठुला ठुला तान्त्रिक अथवा ठुल्ठुला धर्मगुरु अथवा ठुल्ठुला चाहिँ आध्यात्मिक गुरु र ठुल्ठुला वैज्ञानिक ती सबै बन्ने भनेको अष्टम भावबाटै हो है। किनभने अष्टम भाव भनेको गुप्त भाव हो होइन, गुप्त कुराहरू निकालेरै छोड्छन् तिनीहरूले। र स्वगृही भएर बसेका छन् त उनीहरूले यसको अष्टम भाव बलियो छ। जब अष्टम भावमा जाँदैन तब दुःख पाउँछ, अष्टम भावमा जब जान्छ त्यसपछि यो मान्छेले एकदमै अति उच्च स्तरको अति गुप्त कुराहरू चाहिँ यसले आविष्कार गरेर अथवा त्यो कुराहरू यसले प्राप्त गर्दछ। र त्यहाँ फेरि शनिसँग छन् है। अब लग्नेश शनि कर्मको दाता, अनि त्यसपछि शनि भनेको फेरि केन्द्र र त्रिकोणको पनि स्वामी हुन् है। यो चतुर्थेश र पञ्चमेश हुन्। अब यो चतुर्थ भावले मन, पञ्चम भावले बुद्धि है, मन र बुद्धि दुइटै कहाँ छ त अष्टममा छ, रिसर्चमा छ। अनि त्यो व्यक्तिको व्यक्तित्व कहाँ छ, त्यसको व्यक्तित्व पनि यहीँ छ है, अनि अष्टमेश पनि यहीँ छ। भन्दाखेरि यहाँ के छ भने अब शनि र शुक्रहरू यी दुईटा फेरि नैसर्गिक रूपमा मित्र नै हुन् फेरि है, एकदमै राम्रो सपोर्ट गर्छन् एकअर्काले है। अब त्यहाँ चाहिँ फेरि शुभ ग्रहको दृष्टि पनि परिरहेको छ, गुरुको दृष्टि पनि परिरहेको छ मित्रगृह भएर। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ ज्ञान र कर्म दुइटै एकदमै राम्रो अवस्था यहाँ छ यो व्यक्तिको। यो व्यक्तिको चाहिँ एकदमै बलियो छ यो भाव। यो भावमा तपाईँले हेर्नुभयो भने 1 2 3 4 5 राहुको पनि पञ्चम दृष्टि पर्छ है। राहु भनेको नि एउटा वैज्ञानिक हो, टेक्नोलोजी हो है। राहुको दृष्टि पनि परेको छ, गुरुको दृष्टि पनि परेको छ, अनि शुक्र यहीँ छन्, अनि शनि पनि यहीँ छन् है। त्यो कारणले गर्दाखेरि अष्टम भावले दुःख दिने हो, तर त्यो मान्छे अष्टम भावकै काम गर्यो भने त्यसलाई एकदमै सफलता यसले दिन्छ। यो सिधा कुरा यहाँ आइहाल्यो है। अब त्यसपछि गएर हामीले लग्नमा दृष्टि हेर्दाखेरि, लग्नलाई कुनै ग्रहको दृष्टि छैन है।
छैन
भनेपछि अब यो व्यक्ति कस्तो हो नि भन्ने कुरा शुक्रले हो है। शुक्रले यो मान्छेलाई आकर्षक व्यक्तित्व बनाउँछन् है। शुक्र मात्रै छन्, अब अरूको कुनै इन्टरफेयर छैन। त्यो हुनाले यो मान्छे के हुन्छ, आकर्षक हुन्छ। तर लग्नेश अष्टम भावमा बसेको हुनाले यो मान्छे चाहिँ कस्तो हुन्छ त अलिकति अर्डिनरी मान्छे चाहिँ यसको गृह मिल्दैन है, किनभने यसको सोच विचारै अर्कै चाहिँ गहिराइमा हुन्छ। त्यो कारणले गर्दाखेरि त्यति त्यो फ्रेन्डसिपहरू हुन्छ नि यस्तोहरूमा, जस्तै मान्छेहरूको त आम मान्छेहरूसँग चाहिँ एकदम सहज सम्बन्ध त्यस्तो भइदिन्न। र अब वाणीको भावमा हेर्नु पर्दाखेरि वाणी भावको स्वामी मङ्गल उच्चको, यहाँ गुरु बसेको, गुरु बसेपछि सत्यवक्ता, बोलेपछि गर्नु पर्यो। अनि यो भावको स्वामी पनि उच्चको। तर अब यहाँ के छ भन्दाखेरि समस्या, यहाँ मङ्गल उच्चको भएर राहुसँग बस्यो, दुइटै ग्रह बलियो भयो, अङ्गारक योग पनि भयो। अब अङ्गारकले चाहिँ फाइदा के दिन्छ त भन्दाखेरि मान्छे चाहिँ एकदमै कम्पिटिसनमा कहिले नहार्ने हुन्छ है। अरू कुरा के हुन्छ त भन्दाखेरि दाम्पत्य जीवन खराब हुन्छ एउटा कुरा। अर्को कुरा दाजुभाइसँग सम्बन्ध खराब हुन्छ। अनि अर्को कुरा यो चतुर्थ भावमा परेको छ यो अङ्गारक योग, घरमा पनि लडाइँ झगडा हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिको चाहिँ घरासी सुख चाहिँ हुँदैन, दाजुभाइबाट सुख पनि हुँदैन र श्रीमतीबाट सुख पनि हुँदैन है। उसको श्रीमतीले घर कब्जा गर्न खोज्छ है, त्यो कारणले गर्दाखेरि अब यहाँ लडाइँ झगडा हुन्छ। त्यसपछि अरू कुराहरूमा चाहिँ सबै कुराहरू यो मङ्गल र राहुले मान्छेलाई चाहिँ बढी आँटिलो, बढी साहसी, बढी महत्त्वाकाङ्क्षी बनाइदिन्छ। त्यसपछि बढी ऊर्जावान बनाइदिन्छ। अब उसको मन, चतुर्थ भाव भनेको मन हो, मन नै बढी ऊर्जाशील हुन्छ, बढी साहसिक हुन्छ। र अब यो तृतीय भाव के हो त? तृतीय भाव भनेको टेक्नोलोजी, IT, computer आदि कुराहरू हो। यो भावको स्वामी गुरु धनभावमा बसेको छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेले जति टेक्नोलोजीको कामहरू गर्दै जान्छ, जति IT technology यस्तो भर्चुअल कुराहरू जति गर्छ त्यति नै धन बढ्ने हो है। सिधा सम्बन्ध छ। पराक्रम भावको स्वामी गएर धनभावमा बसेका छन्, त्यो हुनाले धन आइ नै हाल्छ। यता फेरि हेर्नुहोस् है, कर्म भावको स्वामी आय भावमा गएर बसेका छन् चन्द्रमा, त्यो हुनाले काम गर्ने बित्तिकै पैसा फाइदा भइ नै हाल्ने कि काम गरेपछि फाइदा भइहाल्छ, आम्दानी आइहाल्छ। यता चाहिँ पराक्रम गर्ने बित्तिकै धन बढिहाल्छ, सिधा सम्बन्ध छ कि यसको। अनि त्यसपछि गएर मान्छे चाहिँ गर्ने के हो त? रिसर्च गर्ने हो, आविष्कार गर्ने हो, यो मान्छेले अनुसन्धान गर्ने हो। यसरी यसमा स्पष्ट रूपमा के छ भने लग्ने षष्ठममा अनि त्यसपछि शनि सन् चतुर्थेश र पञ्चमेश अष्टममा मित्रगृही भएर बसेको अवस्था छ। आयु पनि यसको दीर्घायु हुन्छ, किन भन्दाखेरि यसको जुन अष्टमेश छ नि, अष्टमेश शुक्र सुग्री, अनि त्यसपछि लग्नेश पनि सुग्री, त्यसपछि शनि अष्टम भएको मान्छे त्यसै पनि दीर्घायु नै भइहाल्छ। अनि शुभ ग्रहको दृष्टि पनि परेको छ। त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ दीर्घायु पनि हुन्छ, राम्रो चाहिँ रिसर्च गर्न सक्ने, धन प्रशस्त कमाउन सक्ने। अब यो मान्छेको चाहिँ घर भनेको एकदम दरबार जस्तो हुने, किन भन्दाखेरि राहु र मङ्गल छन् यहाँ। घरमा कलह हुन्छ, झगडा हुन्छ, कुरो मिल्दैन, शान्ति हुँदैन, तर चाहिँ जग्गा जमिन घर भयङ्कर हुन्छ है। अब तर चतुर्थेश यहाँ आएर बसेपछि के हुन्छ भन्दाखेरि यो मान्छेले चाहिँ नि उसको श्रीमती र उसको चाहिँ नि दाईबाट सुख हुँदैन, बुझ्नुभयो नि? यो दुईवटा कुरा चाहिँ हुँदैन यो मान्छेलाई श्रीमती र दाईबाट सुख हुँदैन है। अरू कुराहरू चाहिँ यो मान्छेलाई चाहिँ यो भावको काम गरेपछि सुख चाहिँ हुन्छ होइन, नत्र भने चाहिँ हुँदैन है फेरि, किनभने सुख भावको स्वामी अष्टममा गएपछि दुःख हुने, दुःख हुन्छ, सुख हुँदैन। तर यो मान्छेले यही भावको काम गर्न थालेपछि त्यो मान्छे चाहे वैज्ञानिक, चाहे ज्योतिष, चाहे साधक, यस्तो व्यक्ति हुँदाखेरि त्यो मान्छेलाई चाहिँ यो भाव ब्यालेन्स हुन्छ, पोजिटिभली यसले फल दिन थाल्छ। अब खास गरेर अब यसमा के छ त भने माङ्गलिक छ, माङ्गलिक भङ्ग भएको छ राहु बसेको कारणले गर्दाखेरि, र माङ्गलिक भङ्ग हुँदै गर्दाखेरि यहाँ चाहिँ अङ्गारक योग बनेको छ। अङ्गारक योग पनि दाम्पत्य जीवनलाई तोडिदिन्छ। त्यो कारणले गर्दाखेरि उनको चाहिँ दाम्पत्य जीवन त तोडियो नै है। धन पराक्रम गरेर कमाए नै होइन, कर्म गरेर पनि धन आय आम्दानी बढाए नै। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि सन्तान भावको स्वामी अष्टममा बसेर सन्तानबाट पनि उनलाई राम्रो हुँदैन, ग्यारेन्टी पक्का पक्कै राम्रो हुँदैन। र शनिले अष्टम भावबाट चाहिँ दशौँ दृष्टि यहाँ दिएको छ नि, त्यो कार्मिक हो है। त्यो कारणले गर्दाखेरि उनलाई चाहिँ नि त्यो सन्तान को लागि उनले चाहिँ नि अब एफोर्ट लगाउनु पर्ने हुन्छ क्या, केही दिनुपर्ने हुन्छ है, दिनुपर्ने हुन्छ, त्यो उनलाई फाइदा चाहिँ छैन है। अब त्यसपछि गएर अर्को चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ यहाँ, भाग्य कस्तो छ भन्ने कुरा बडा महत्त्वपूर्ण कुरा हुन्छ। हामीले कर्मको त कुरा गऱ्यौँ होइन, पराक्रम गरेर पनि धन बढाउन सक्छ, धन भावको मालिक यहाँ छ, रियल इस्टेटबाट पनि फाइदा हुन्छ। कर्म भावको स्वामी आय भावमा मित्रगृही छन्, कर्म गर्ने बित्तिकै आय आम्दानी आउँछ, त्यो कुरा त क्लियर भइहाल्यो। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अब रिसर्चको कुरा पनि क्लियर भइहाल्यो, किन रिसर्च गर्न सक्यो मान्छेले भन्ने कुरा पनि यो हामी क्लियर भइहाल्यो। अब भाग्यको कुरा गर्नु पर्दाखेरि यसको के छ त भने आय आम्दानी भावको स्वामी भाग्य भावमा छन् भनेपछि आय आम्दानी गर्नुमा त भाग्यले एकदमै साथ दिन्छ, त्यो कुरा क्लियर भइहाल्यो। त्यसपछि अर्को कुरा के छ त भन्दाखेरि भाग्य भावको स्वामी स्वगृही छन् है, स्वगृही छन्। अनि त्यसपछि यहाँ अर्को एउटा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर तपाईँहरूले बुझ्नुहोस् सुन्नुहोस्। यो के छ त भन्दाखेरि 12औँ भावको स्वामी भाग्य भावमा स्वगृही भएर बस्यो भनेदेखि यसलाई चाहिँ नि के भनिन्छ? कदम योग भन्छ। कदम योग है, यो चाहिँ ध्यान दिनुहोस् है, कदम योग भनिन्छ है। बाह्रौँ भावको स्वामी भाग्य भावमा स्वगृही भएर बस्यो भनेपछि कुन कुन ग्रह बस्न मिल्छ? यो सूत्रमा जम्मा दुईटा ग्रहले मात्रै यो योग दिन सक्छन्। कदम योग दुईटा ग्रह मात्रै छन्, तिनीहरूले यो योग बनाउन सक्छन्। एउटा बुध,
गुरुले र बुधले।
गुरु बृहस्पति, यी दुईटाले मात्रै बनाउन सक्छन्, अरूले बनाउन सक्दैनन्। बाह्रौँ भावको स्वामी स्वगृही भएर भाग्य भावमा बस्न सक्ने भनेको बुध र गुरु मात्रै हो। यसलाई भन्छ कदम योग। कदम योग भनेको के हो त भन्दाखेरि जहाँ पाइला राख्यो त्यहीँ लक्ष्मी आउने, यसलाई भन्छ कदम योग है। जहाँ पाइला राख्यो त्यहीँ लक्ष्मी आउने, कदम कदममा लक्ष्मी प्राप्ति हुने के, जहाँ पाइला राख्यो बस धन आइहाल्यो त्यहाँ है, लक्ष्मी प्राप्ति भइहाल्यो। यो बडा गजबको योग भनेको छ है। र बाह्रौँ भाव भनेको विदेश पनि हो है, टाढा टाढासँगको सम्बन्ध हो। उनीहरूले विदेशतिरबाट अथवा ऊ बसेको भन्दा पनि धेरै टाढा टाढाको चाहिँ चिजहरूबाट पनि उसलाई के हुन्छ त लाभ हुन्छ के, उसलाई फाइदा हुन्छ धेरै टाढा टाढाबाट। यसरी यो कुण्डलीमा प्रश्न छ मान्छेहरूलाई कसरी चाहिँ ग्रहहरूले चाहिँ मान्छेलाई सफल बनाउँछन् भन्ने कुरा है। पराक्रम भावको स्वामी धनभावमा, धनभावको स्वामी उच्चको भएर चतुर्थ भावमा राहुसँग युति, लग्नेशै गएर अष्टम भावमा, अनि ज्ञान भावको स्वामी शनि अष्टम भावमा, अनि गुरुको दृष्टि अष्टम भावमा, राहुको दृष्टि अष्टम भावमा। मान्छेले अनुसन्धान गर्दा जसरी पनि सफलता हासिल गर्छ। यसलाई भाग्यले पनि दिएको छ, साथ दिएको छ। अनि चन्द्रमा फेरि लाभ भावमा, चन्द्रमा भनेको हामीले के भन्छौँ पित्ती ग्यास के है, जुन तरलता हुन्छ नि, पैसाको तरलता, त्यो दिने भनेको चन्द्रमाले हो। अनि 11 भावले दिने पनि त्यही हो, ट्याक्क अलाइन भएको छ, ट्याक्क त्यहाँबाट आमदानी आइरहन्छ। अनि फेरि चन्द्रमा कुन भावको स्वामी छन् भन्दाखेरि चन्द्रमा चाहिँ कर्म भावको छन्, कर्म गर्ने बित्तिकै लाभ भइहाल्छ, उता पराक्रम गर्ने बित्तिकै धन बढ्छ है। यसलाई नोक्सानी भनेको कहाँ छ त भन्दाखेरि शुक्र अष्टम भावमा केटीबाट धोका है, तर गुप्त सम्बन्ध हुन्छ क्या फेरि, बुझ्नुभयो नि, गुप्त सम्बन्ध हुन्छ। उसले बिचरा धेरै केटीबाट धोका खानु पर्यो है, धेरै केटीबाट धोका खानु पर्यो है, गुप्त सम्बन्ध। यस्तो मान्छेलाई के गर्नुपर्छ त भन्दाखेरि को गर्लफ्रेन्ड छ थाहा दिनै हुन्न, लभ परेको थाहा दिनै हुन्न। अष्टम भाव गुप्त हो, शुक्र भनेको गर्लफ्रेन्ड श्रीमती, यस्तो
संसारले थाहा हुन्छ गुरु। अनि
होइन, पुरै गुप्त के, नत्र भनेदेखि गयो।
यो जम्मा गुरुलाई मात्रै थाहा हुनु पर्यो क्या, यो ज्योतिषलाई, अरू कसैलाई थाहा, उसलाई र ज्योतिषलाई थाहा हुनु पर्यो।
हो, अरूलाई थाहा हुने कुरो ज्योतिषलाई थाहा भइहाल्छ।
गुरु यो छैठौँ र अष्टममा शुक्र भएरले लभ पर्यो भने चाहिँ संसारलाई थाहा हुन्छ होइन?
हो, संसारभरि हल्ला फैलिन्छ, अनि त्यही कारणले गर्दाखेरि बिग्रिन्छ तिनीहरू, अनि मान्छेले धोका दिन्छ, अनि धोका हुन्छ, परेसानी हुन्छ, समस्या आउँछ। त्यो कारणले गर्दाखेरि त्यस्तो मान्छेहरूले के गर्नु पर्यो, अष्टममा जे जे छ नि त्यो गुप्त राख्नुपर्छ। अष्टममा जसको जे छ त्यो गुप्त राख्नुपर्छ। अष्टममा भएको कुरा तपाईँले गुप्त राख्नु पर्यो। जस्तो शुक्र अष्टममा छ भने तपाईँको लभ पऱ्यो, गुप्त राख्नु पर्यो भन्नै भएन है। अष्टममा गुरु छन् भनेदेखि तपाईँको ज्ञान छ, टप्प बस्नु पर्यो। अब म बसेको छ होइन, कसैले के छ भने ए हो है, ए ल हुन्छ हेरौँ ल।
गुरु अनि ज्ञान बाँड्नु हुँदैन अष्टममा गुरु भएरले?
ज्ञान बाँड्ने हो, ज्ञान बाँड्ने हो। गुरु कसैको बकरी छ भने फ्रीमा ज्ञान दिनै हुन्न। अष्टममा ज्ञान छ भने ज्ञान देखाउने होइन ए, ज्ञान दिने त यस्तो सुन्नुहोस्, यहाँ बुझ्नु पर्ने कुरा के छ भने तपाईँले सेवा दिन सक्नुहुन्छ है। जस्तो कोही मान्छे आयो, ओहो तपाईँको त एक्सिडेन्ट हुनेवाला छ, तपाईँको यस्तो यस्तो रोग लाग्नेवाला छ, तपाईँले चाहिँ यस्तो यस्तो उपाय गर्नुहोस् है अनि राम्रो हुन्छ, त्यो भनेको तपाईँले सेवा दिएको। तर तपाईँले के कसरी भन्नुभयो त्यो कुरा गोप्य हुनु पऱ्यो के। फल खाने बोट नचिनाउने भन्छ नि है, हो त्यो हो के। तपाईँले कतैबाट आँप टिपेर लगेर कसैलाई दिन चाहिँ ठिक छ, तर आँपको बोट त्यहाँ छ भनेर देखाउनु भएन है। कुरो त्यस्तो हुन्छ। अष्टम भावमा जे छ त्यो गुप्त राख्नु पऱ्यो, अनि बल्ल त्यसले काम गर्छ है। अब यहाँ आज दुई अब के अरे चान्स पाउनु हो, अब के भने आज हामीले चाहिँ पक्कै पनि भ्याइँदैन है। अब सन्तोषीले भोलि पनि तयारी गरेर आउनु गान्धीजीको कुण्डली, अनि सन्ध्याजीले पनि भोलि गर्नु यो महादेव दीक्षितजीको, किनभने 10:30 भइहाल्यो होइन।
किनभने हतार हतार गऱ्यो भने राम्रो हुन्न है।
होइन, यो आजलाई अब स्थगितै गर्नुपर्ने भयो, शुभरात्रि भन्नुपर्छ किन।
आज हामीले इलोन मस्ककै कुण्डलीको चाहिँ अलिकति चर्चा गरौँ, त्यसपछि हामीले के हुन्छ त्यसो भने अष्टम भावमा जे छ गुप्त राख्नुपर्छ है, गुप्त
गुरु। गुरु, मेरो छ त अष्टम भावमा।
देखाउनै हुन्न
त्यही त गुरु, मैले यस्तो भन्ने कि कसैलाई केही सिकायो भने चाहिँ मलाई पनि सिकाऊ भन्छ कि, अनि मैले सबैजना डक्टर भयो भने चाहिँ अनि पेसेन्ट को बन्ने भन्ने अनि नभन्ने।
होइन। यस्तो गर्नुपर्छ, यो कस्तो हुन्छ भने अष्टम भावमा जे छ नि त्यो कुरा चाहिँ मान्छेले गुप्त राख्ने हो, गुप्त राख्ने तरिकाले राख्नुपर्छ। जस्तो अघि नै हामीले चर्चा गऱ्यौँ नि कुण्डली विश्लेषण गर्दा मान्छेलाई कसरी भन्ने भन्ने कुरा। जस्तो कसैले कुनै पनि कुरा सोध्यो त्यो जुन अष्टम भावसँग सम्बन्धित छ भनेदेखि त्यसलाई चाहिँ तपाईँले मसँग छ मैले दिन्न भन्नु भनेको त तपाईँले फेरि त्यो भनेको हो के त्यो है, त्यो थाहा नै नदिइकन होइन गर्नु पर्यो। जस्तो अब त्यसमा कस्तो हुन्छ भने जस्तो कोही मान्छेहरूले मानिलियो ज्योतिष पढ्यो, ज्योतिष पढेको थाहै नदिने कुरो त भएन, त्यो फेरि बेसी चल्दैन होइन। पढेको कुरा त थाहा दिनु पऱ्यो, तर त्यसले के के ज्ञान लिएको छ, के के ज्ञान लिएको छ त्यसबाट उसले सर्भिस दिन पाउँछ होइन। तर त्यो मान्छेले चाहिँ मैले यो पढेँ, मैले यो बुक्स पढेँ, मैले यहाँबाट यो जानेँ, यो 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 भनेर चाहिँ त्यो चाहिँ नि पब्लिकली जानु, पर्सनल्ली जानु। जस्तो अब जस्तो हाम्रो क्लासमा पढिन्छ अथवा चाहिँ तपाईँले अब पोस्ट हाल्नुपर्छ, त्यो कुरामा चाहिँ केही समस्या छैन। तर कसैले
नवराज सर र बलराम सरले माइक अफ गर्नुहोस् न, कस्तो।
माइक अफ गर्नु त यो कसको नवरात्रि ल म्युट गर्नुहोस् है, ल अब अष्टम भावको कुरालाई गोप्य राख्नुहोस् है। नवम भावको कुरा दिनु भएन, नवम भावको कुरा दिनु भएन, कसैलाई गिफ्ट गर्नु भएन। नवम भावमा जुन राशि छ त्यसको चाहिँ कारक वस्तुहरू है, कारक वस्तुहरू कसैलाई पनि दान उपहार गिफ्ट नगर्ने है, त्यसबाट तपाईँको आफ्नो भाग्य जान्छ है, त्यो गर्नु भएन। अब आम कुरा के छ भने प्राकृतिक रूपमा फेरि यो कसैको कुण्डली हेर्दै नहेरिकन भन्न मिल्ने के हुन्छ त भन्दाखेरि कसैले पनि खास गरेर स्त्री जातिहरूले कस्मेटिक सामानहरू गिफ्ट गर्दै नगर्ने है, त्यो गिफ्ट गर्दै नगर्ने है। कसैले पनि आफ्नो कस्मेटिक आइटमको गिफ्ट गर्दै नगर्ने, केटी मान्छेले विशेष गरेर, केटा मान्छेले पनि गर्नुहुन्न, तर केटा मान्छेले त गर्दै गर्दैनन् होइन, त्यो भन्नै परेन। अब केटी मान्छेले चाहिँ गर्नु भएन है कस्मेटिक आइटम। अब कुण्डली अनुसार चाहिँ गर्दाखेरि नवम भावको चिज कसैले गिफ्ट नगर्ने।
गुरुजी, यसमा जस्तो राशि स्वामी अन्तर्गतको हो कि त्यहाँ अरू पनि दुई चारवटा ग्रह छन् भने ती ग्रहसँग रिलेट गर्ने कुरा पनि दिनु।
खास पहिलो प्राथमिकता भनेको त्यो घरको स्वामीको सामान है, त्यो नाइन्थ लर्डको भाग्यको सामान चाहिँ नदिने। जस्तो कसैको त्यहाँ गुरुको राशि बसेको छ भने त्यो मान्छेले धार्मिक सामग्री, सुन होइन, गोल्डन कलरको चाहिँ कुनै पनि चिजहरू, धार्मिक पुस्तकहरू त्यो व्यक्तिले चाहिँ कसैलाई गिफ्ट उपहार दिनु भएन है। शुक्रको राशि छ भने कस्मेटिक्स आइटमहरू, लग्जरी सामानहरू त्यस्तो कुराहरू दिनु भएन, हिराहरू दिनु भएन है, त्यसरी चाहिँ जानुपर्छ।
सिंह राशि छ भने गुरु?
सिंह राशि छ भने सबभन्दा जटिलता हुन्छ। ल अनुमान लगाउनुहोस् तपाईँ आफूले, सिंह राशि छ भने के गिफ्ट गर्न के दिनुहुन्न?
हवन सामग्रीहरू होला सायद, अग्नि तत्त्व भएको सामानहरू।
ल अब सन्तोषजीले भन्नु त तपाईँलाई के लाग्छ?
खुर्सानी नदिनु है, खुर्सानी।
हजुर,
खुर्सानी नदिनु, खुर्सानी।
अलि अलि बुझेन।
खुर्सानी के गुरु, खुर्सानी राता वस्तु भनौँ न।
ए खुर्सानी भन्नु, तपाईँले खुर्सानी भन्नुभयो। ल कृष्णजी भन्नु त तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ अब रातो जिनिस त्यहाँबाट चाहिँ दिनु भएन क्या, जस्तो रातो जिनिसमा पर्ने अब
मणिजी भन्नु, मणिजी।
पित्तल भयो, ए तामा।
गुरु, सूर्य त आत्माको कारक हो, रातो चिज त दिनु भएन, गुडहरू यस्तो यताउता दिनु हुँदैन, रातो वस्त्र भयो होइन।
अब यो सूर्य आत्माको कारक भएकोले चाहिँ के रहेछ गुरुले एकचोटि भनिदिनु पर्ला।
ल विश्वजीले भन्नु सक्छ?
नबोल्ने कसैसँग।
विश्वजी।
सूर्य भनेपछि त के?
सिंह राशि छ भने के दिनु भएन?
अस्ति गुरुले भन्नुभएको थियो, मैले त बिर्सेँ गुरु।
सुमित्राजीले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो ल भन्नु।
मैले त आत्मा खोलेर कसैलाई कुरा नगर्ने हो कि भनेको गुरुजी, आत्माको कारक भएर।
ल अरू कसैलाई आउँछ भने भन्नु सक्छ, जसले भने नि हुन्छ। ल
हरिजीको पनि आवाज सुनौँ न, बोलौँ न।
डोलाजी।
बत्ती बत्ती ज्योति बत्ती।